सम्पूर्णलाई नमस्कार। आज हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति मिरिक महकुमा समितिको आयोजनामा है मिरिक प्रशासकलाई भेटेर आज हामीले विशेष ड्रग सम्बन्धी है मिरिकमा जो बढ्दो अहिले युवा युवतीहरू नशालु पदार्थमा लागेर जुन हाम्रो अहिलेको परिवेशमा बढ्दो युवाहरू, शिक्षित युवाहरू नशामा अहिले डुबेर पारिवारिक मात्रै घात नभएर समाजलाई नै घात पुर्याउने काम भइरहेको छ। यस कारणले गर्दा आज हामीले मिरिक महकुमा आयोजनामा 23 नम्बर समितिका अध्यक्ष, 24 नम्बरका अध्यक्ष सचिव, हाम्रा टाउनका अध्यक्ष, साथै हामीसँग हाम्रो सभासद महोदय, साथै हाम्रो महकुमा युथका सम्पूर्ण साथीहरूको प्रेजेन्टसिपमा आज हामीले थाना प्रभारीलाई यो एउटा ज्ञापन दिएको छौँ। यो ज्ञापन दिनुको उद्देश्य अहिलेको जुन परिवेशमा हाम्रो मिरिक क्षेत्रमा नशालु पदार्थहरू जुन ओसार पोसार भइरहेको छ, साथसाथै मसिनो युथहरू जो नशालु पदार्थ सेवन गरेर, ड्रग्सहरू सेवन गरेर अहिले पारिवारिकलाई नै एउटा समस्या उत्पन्न भइरहेको छ। यस कारणले गर्दा यो माथि चाहिँ रोकथाम हुनुपर्छ, प्रशासनले आफ्नो पक्षबाट काम गरेको हुनुपर्छ है। हिजो अस्ति मात्र अब हामीले दार्जिलिङ एसपीको पनि हामीले भिडियो सार्वजनिक भएको सुन्यौँ। एकदमै हामी प्रशासनलाई यो माथि जुन उहाँले इनिसिएटिभ लिएको छ, एकदमै हामी मिरिक महकुमा युथको पक्षबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। यो कारवाही हुनैपर्छ, किनभने हाम्रो जेनेरेसन यसरी नै हाम्रो सकिँदै जाँदैछ है। यो नशालु पदार्थले गर्दा पारिवारिक समस्या अझै बढ्दै जाँदैछ। जुन आमा बाउको सपना थियो, सपनाहरू अलिकति खरानी भएर जाँदैछ। साथसाथै यहाँनिर यो मात्रै होइन कि यहाँनिर अलिकति हामी कति देख्दा हाम्रो अभिभावकहरू पनि कतिवटा हामीले गल्ती देखिरहेको छौँ। छोरछोरीले नशालु पदार्थ सेवन गरिरहेको छ, तर समाजदेखि आफ्नो परिवारदेखि उनीहरूले कुरा लुकाउँदा भोलि त्यसले ठुलो दुर्घटना उत्पन्न हुने समय पनि देखिरहेको छौँ। त्यसले गर्दा परिवार अभिभावकहरूले पनि यो कुरालाई लुकाएर होइन, समाजमा सार्वजनिक गरेर प्रशासनलाई सपोर्ट गरेर हुन्छ कि यो ओसार पोसार यो सेवन गर्ने व्यक्तिहरू जसले यहाँनिर मिरिकले एउटा क्यापिटल बनाएर ओसार पोसार गर्ने व्यक्तिहरूमाथि सख्त कारवाही हुनुपर्छ भनी मिरिक महकुमा युवा शक्तिको चाहिँ यो प्रशासनलाई यो एउटा निवेदन छ, ताकि मिरिकमा यसरी ओसार पोसार भएर अहिले जता पनि हामीले सुन्दैछौँ मिरिकबाट नै यो कता कता जाने उयो गरिरहेको छ भन्ने हामीले सुन्दैछौँ। र हामीले प्रशासनलाई यो भनेको छौँ, उहाँ जुन जुन नाकामा उहाँले सख्त जति पनि यो अहिले यो ओसार पोसार गर्ने व्यक्तिहरूमाथि सख्त कारवाही हुनुपर्छ, उहाँहरूलाई नन बेलेबल केस हुनुपर्छ। यस्तो व्यक्तिहरूले गर्दा हाम्रो जेनेरेसनलाई नै, हाम्रो युथहरूलाई नै, हाम्रो युवतीहरूलाई नै जुन असर परिरहेको छ है, यो माथि चाहिँ अलिकति प्रशासनले अलिकति उहाँहरूले आफ्नो पक्षबाट कारवाही गरिदियो भने गरिदिया जाओस्। अनि साथसाथमा हाम्रो महकुमा युथको पक्षबाट हामी पनि उहाँलाई प्रशासनलाई कोअपरेट गर्ने, यसलाई सपोर्ट गर्ने, हाम्रोबाट के हुन्छ भोलि हामी अवेरनेस प्रोग्रामहरू गरेर जाने, स्कुलहरूलाई हामीले अवेरनेस गर्ने, समाजहरूलाई अवेरनेस गर्ने, साथै यो युथहरूलाई चाहिँ अबको हाम्रो युथहरूलाई सशक्त युथ बनाउँ, यो ड्रग्स लागु पदार्थपट्टि नजाओस् भन्ने उद्देश्यले हामी हाम्रो पक्षबाट के गर्न सक्छौँ, हामी त्यो दिशामा चाहिँ अब हामी प्रशासनसँग मिलेर काम गर्ने आजको यो जुन हामीले मिरिक प्रभारीसँग यही विषयमा डिस्कस गरेको छौँ। थाना प्रभारीबाट पनि हामीले आज उहाँहरूबाट पनि राम्रो आश्वासन पाएको छौँ। हो, उहाँले पनि आफ्नो पक्षबाट कारवाही गरि नै रहेको छ है। अनि उहाँले पनि आगामी दिनहरू पनि यो माथि उहाँले कारवाही गर्ने नै, यसको लागि हाम्रोबाट पनि के सहयोग र सपोर्ट चाहिन्छ, उहाँले हामीसँग एउटा कोअपरेट गरेर काम गर्ने भनेर जुन उहाँले भन्नुभएको छ, हामी त्यसमा नै उहाँहरूसँग सपोर्ट गर्नेछौँ।